2081 सालको एसईई परीक्षाको उत्तर पुस्तिका पुनर्योग गर्दा रूपन्देहीको बुटवल 15 सिमलार स्थित गणेश ज्ञानज्योती पब्लिक हाइस्कुलका प्रसन्न पौडेलले 4 जीपीए ल्याएका छन्। यसअघि परीक्षाफल प्रकाशित हुँदा 3.95 जीपीए आएकोमा उनले चित्त नबुझी रिटोटलिङ पुनर्योग गराएका थिए। पुनर्योग गराउँदा उनको 4 जीपीए आएपछि उत्तर पुस्तिका चेक जाँचमा गल्ती भएको पुष्टि भएको छ। 36 जनाले एसईई दिएको गणेश ज्ञानज्योतिबाट 72% विद्यार्थी विशिष्ट श्रेणीमा उत्तीर्ण भएको विद्यालयका प्राचार्य कुलराज शर्माले जानकारी दिनुभयो। एसईईमा 4 जीपीए ल्याउने पौडेललाई विद्यालयले बिहिबार एक समारोहका बीच सम्मान गरेको छ। विद्यालयका प्राचार्य कुलराज काफ्लेले यस विद्यालयका 7 जना विद्यार्थीले नेपाल सरकारका चिकित्साशास्त्र, नर्सिङ र वन पूर्ण छात्रवृत्तिमा नाम निकाल्न सफल भएको भन्दै विद्यालयमा बाल मैत्री वातावरणका साथ अध्यापन गराउने गरिएको बताउनुभयो।
पहिलो ब्याच नै हामी रूपन्देही जिल्लामा एसएलसी तर्फको छात्रतर्फ द्वितीय भएका थियौँ र द्वितीय पुरस्कार विद्यालयले पहिलो ब्याच प्राप्त गरेको। तत्पश्चात हाम्रो त्यो खटन, हाम्रो चाहिँ त्यो लगन, त्यो सबै हाम्रा लगानीकर्ता, हाम्रा सञ्चालकहरू, हाम्रा अभिभावकहरूको जोस, जागर, हिम्मत, हामीलाई दिने सल्लाह सुझाव र हाम्रा शुभचिन्तकहरूको सल्लाह र सक्रियताका बावजुद नै हामीले हरेक वर्ष जस्तो कुनै न कुनै राम्रा एचिभमेन्टहरू, हाम्रा लागि उपलब्धिहरू प्राप्त गर्दै आएको।
कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेम शर्मा काफ्लेले विद्यालयको शैक्षिक वातावरण राम्रो रहेको र सबै क्षेत्रको साथ रहेकाले अहिलेको अवस्थासम्म आइपुगेको बताउनुभयो। 4 जीपीए ल्याएका प्रसन्न पौडेलका हजुरबुवा गोविन्द पौडेलले विद्यालय, परिवार र शिक्षकको सामूहिक प्रयासले यो नतिजा हासिल भएको भन्दै यसका लागि सबैलाई धन्यवाद दिनुभयो। त्यस अवसरमा विद्यालयका भूपू अभिभावक चुरामणि पौडेल, समाजसेवी पीताम्बर खरेल, सहायक प्रधानाध्यापक डोलराज अर्याल लगायतले पनि आआफ्नो धारणा राख्नु भएको थियो।
र हाम्रो परिवार यसै पनि अलिकति पढाइमा अग्रगामी परिवार नै हो र हाम्रो परिवारबाट इन्जिनियरहरू थुप्रै छन् र ब्याङ्किङ क्षेत्रमा पनि म आफै छु। त्यस्तै नेपाल सरकारको सचिवसम्म पनि हाम्रो परिवारबाट बनिसक्नु भएको छ र त्यस्तै किसिमले आज हामीले एउटा तीक्ष्ण बुद्धि भएको हाम्रो नाति प्रसन्न पौडेललाई पाएका छौँ। र अब हामी उत्तरार्धमा जाँदै गर्दाखेरि एउटा डक्टर चाहिँदो रहेछ फ्यामिलीमा भन्ने हामीले एउटा फिलिङ गरेका छौँ र मैले मेरो छोरा नारायणलाई पनि यो बाबुलाई त डक्टरै पढाउनु पर्छ भन्ने किसिमको सुझाव सल्लाह पनि दिएको छु।
हामी अलिकति परिवारमा खर्च गर्ने वातावरण भयो भन्दैमा सहरतिर दगुर्न पर्दैन। हामीले चाहेको राम्रो खालको नतिजा र उज्जवल भविष्य बनाउनका लागि हामी ग्रामीण क्षेत्रमा भएका विद्यालयहरूमा जुन खालको वातावरण छ, शैक्षिक वातावरण छ, त्यो पर्याप्त छ भन्ने कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
अर्को नाति भोलि पर्सि आउँदैछ यहीँ, त्यसैले मेरो निरन्तरता छ यस अभिभावकमा। अब कुरो के आयो भने मैले चारवटा बच्चा पढाएँ, त्यसमध्ये सबै एकनासे हुँदैनन्, तर चारै बच्चाले राम्रै गरे र दुईवटा बच्चाले चाहिँ छोराहरूले अलिक बढी माया पाएर हो क्या, बढी सुविधा दिएर मैले होला दुईवटा राम्रो नाम निकाल्न सफल भए। एउटाले एमडी गर्यो, एमबिबिएसमा स्कलरसिप, 11-12मा स्कलरसिप, त्यसै एमडी स्कलरसिप र नेपाल सरकारको उपसचिव सरको नौलो तहमा नाम निकालेर अहिले मेडिकल सुपरिन्टेन्डेन्ट रसुवा जिल्लाको प्रादेशिक उन्मुख हस्पिटलको मेसु भएको छ।
विद्यार्थी प्रसन्न पौडेलले विद्यालयमा विद्यार्थी मैत्री वातावरण रहेको भन्दै घर परिवार र विद्यालय र आफ्नो सामूहिक मेहनतले जीपीए 4 ल्याउन सफल भएको बताउनुभयो।
Teachers and parents. To my teachers, they are not just an educators, they are my mentors, guides, and they taught me more than just a book. They teach me everything about the world and society. They made education joyful and easy. And to my parents, they are my greatest cheerleaders. They supported me in
यो विद्यालयबाट यसअघि पनि खुसी सापकोटा, सुमित उपाध्याय, विनोद पोखरेल र सबिना थापाले पनि एसईईमा 4 जीपीए ल्याएको शिक्षक लेखनाथ पौडेलले जानकारी दिनुभयो। 4 जीपीए हासिल गर्ने प्रसन्न पौडेललाई विद्यालयले बिहिबार एक समारोहका बीच सम्मान गरेको छ। राज्य खबरका लागि शैक्षिक ब्युरोको रिपोर्ट।